अब बालेनको त दिमागलाई कसैले भेटाउनै सक्दैन। कसरी गर्छ भने म सोध्छु कि कसरी मात्रै त्यो आइडियाहरू आएको होला, पढे लेखा भने पढे लेखा भने होइन। अब जस्तै सुमिना भयो,
बालेनको लागि म ज्यान पनि दिन तयार छु धेरै। उहाँको लागि मैले जे जे पनि गर्न चाहन्छु।
जस उहाँहरू आएर धेरै राम्रो भयो जस्तो लाग्छ। जस्तो संस्कृति आफ्नो यहीँ हेर्नु फर इक्जाम्पल होइन, यहीँ राम्रो यस्तो एउटा बनाइरहनु भएको छ, यस्तो कार्यक्रमहरू भइरहेछ। जस्तो सांस्कृतिक जस्तो सरसफाइ हेऱ्यो भने त्यो पनि राम्रै भइरहेछ होइन।
हामीलाई यस्तो पनि थाहा थिएन कि पहिला त मेयरको पावर कहाँसम्म छ भन्ने पनि थाहा थिएन कि, अब बालेन आएपछि मात्रै थाहा भयो कि।
बालेन भनेको एउटा देशको एउटा भविष्यको कर्णधार नेता हो। उहाँले गरेको काम मलाई 1 देखि 100सम्म सबै राम्रो छ।
जस्तो पार्किङहरूदेखि सुविधादेखि लिएर संस्कृति जस्तो न्यु रोडको कुराहरू गर्दा त्यो न्यु रोडको अहिले हेर्नुभयो भने त्यो पनि त्यहाँ पनि राम्रो भएको छ होइन। सबै कुरा हेऱ्यो भने राम्रै छ भनौँ न।
अब मैले त बालेन त अब पटक पटकै जिताउनु पर्छ जस्तो लाग्छ।
मैले उहाँलाई सलामै गर्न चाहेँ बालेन शाहलाई, किनभने अब यो यस्तो काठमाडौँ अब पहिला केही पनि थिएन। म यो काठमाडौँ छिरेको लगभग योभन्दा म 13 वर्षमा आएँ, अहिले 37 वर्ष भयो।
धेरै खुसी लागेको छ अहिले त, जो सरसफाइमा चाहिँ एकदम राम्रो छ।
हामीले त्यो आशै भएर नै उहाँलाई भोट हालेको त नि, हाम्रैबाट प्रतिनिधित्व गरेर आउनु भएको छ, हामीले जस राम्रै गर्नु भएको छ, आशा अनुरूप नै गरिरहनु भएको छ, अझ राम्रो गरोस् भन्ने चाहना हो मेरो।
अब हरेक ठाउँमा सरसफाइ गरिराख्नु भएको छ महानगरपालिकाको टिमले होइन, त्यो त ठिक राम्रो छ। अब जस्तै मन्दिर मठ मन्दिरहरू भयो, खोला भयो, पार्कहरू कति निर्माण भयो होइन, बच्चाहरू कता खेल्ने, कहाँ खेल्ने, कता लाने, त्यो कुनै समस्या भएन नि त। अब बिदा भयो भने होइन, एउटा मध्यम वर्गले पनि सबै गर्न सक्यो नि त।
यो बालेन शाहलाई मैले अब बाहिरबाट उहाँलाई नभेटे तापनि हृदयदेखि उहाँलाई सोल्युट भन्न चाहन्छु।
अझ यस्तै राम्रो गर्दै जानुहोस् होइन, अझै राम्रो भइरहेछ, अझ राम्रो गर्दै जानुहोस्। हाम्रो तर्फबाट बधाई पनि छ उहाँले राम्रो काम गर्नुभएकोमा, अझ राम्रै गर्दै जानुहोस् भन्ने चाहन्छु म।
अहिलेको समयमा यदि चर्चाको शिखर र कुनै पनि कामको उच्चतम बिन्दुमा यदि कोही छ भने त्यो हो मेयर बालेन शाह। काठमाडौँ यति बेला परिवर्तन हुनुको प्रमुख कारण भनेको काठमाडौँको नेतृत्व सम्हाल्नका लागि मेयर बालेन शाह आउनु नै हो। यति बेला तपाईले देख्न सक्नुहुन्छ काठमाडौँका यस्ता ठाउँहरू छन् जहाँ चाहिँ परिवर्तन र विकास नभएको कुनै पनि ठाउँ छैन। यति बेला विकास भइरहेको काठमाडौँलाई सबैजनाले सम्मान गरिरहेका छन्। विश्वभरका मानिसहरूले यति बेला काठमाडौँको ध्यानलाई आकर्षित गर्न थालेका छन्। त्यसैले पनि काठमाडौँ यति बेला सुन्दर र शान्त बनिरहेको छ। अस्तव्यस्त र नराम्रो भएको काठमाडौँलाई यति बेला राम्रो बनाउने र उत्कृष्ट गर्ने काममा महानगरपालिका निरन्तर लागिरहेको छ। तपाईले देख्न सक्नुहुन्छ काठमाडौँको विकास र परिवर्तनलाई सबैजनाले निहालिरहेका छन्। देश विदेशमा भएका नेपालीहरूले समेत मेयर बालेन शाहले गरेका राम्रा कामहरूलाई हेरिरहेका छन्। यदि तपाईहरूलाई पनि मन परिरहेको छ भने good luck Balen, nice Balen, keep it up Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। यति बेला पहिलाभन्दा धेरै फरक भइरहेको काठमाडौँ सबैजना नेपालीहरू आएर घुम्न र बस्न मिल्ने बन्न थालेको छ। पहिला पहिला हिँड्न समेत नमान्ने मानिसहरू यति बेला काठमाडौँका पार्कहरूमा आएर आनन्दले रमाइलो गर्न थालेका छन्। तपाईले पनि देख्न सक्नुहुन्छ काठमाडौँका त्यस्ता ठाउँहरूमा यति बेला मेयर बालेन शाहको कलाकारिता चलिरहेको छ। उनले गरेको जादुमय कामहरूलाई चाहिँ नेपाली जनताहरूले, विशेष गरेर काठमाडौँका जनताहरूले मन पराइरहेका छन्। कतिपयहरूले मन नपराए पनि मेयर बालेन शाह आफ्नो काम गर्नका लागि कहिल्यै पछि हट्दैनन्। उनी आफ्नो कामलाई जहिले पनि प्राथमिकताका साथ अगाडि बढाइरहेका हुन्छन्। उनी दिन रात नभनिकन देश र जनताका लागि काम गरिरहेका छन् र खटिरहेका छन्। त्यसैले पनि उनको प्रशंसा नगर्ने यति बेला मान्छे नै भेटिँदैन। जुनै जनताहरूसँग कुराकानी गर्दा पनि उहाँहरू भन्नुहुन्छ बालेन शाह त हाम्रो लागि भगवान हो। उहाँले जुन तरिकाले काम गरिरहनु भएको छ उहाँलाई भगवानको जत्तिकै सम्मान दिँदा पनि कमै हुन्छ भनेर भनिरहेको छन्। तर मानिसहरूलाई भगवानको रूपमा तुलना चाहिँ नगरे पनि उनले गरेको कामलाई चाहिँ उत्कृष्टता र प्रशंसनीय काम हो भनेर सम्मान गर्नु सबैभन्दा ठुलो कुरा हो। किनकि उनले गरेका कामहरूलाई चाहिँ देशमा मात्र नभएर विश्वभरका जनताहरूले समेत राम्रो गरेको प्रतिक्रिया समेत दिइरहेका छन्। विश्वका नेताहरूले समेत मेयर बालेन शाहले गरेको कामलाई चाहिँ सम्मान मात्र गरेका छैनन्, उनको कामलाई सिको समेत गर्ने प्रतिबद्धता जनाइरहेका छन्। कतिपय देशका राजदूतहरू समेत काठमाडौँको मेयर बालेन शाहले गरेका राम्रा कामहरूलाई सम्मान गर्नका लागि यति बेला देशभरमा काठमाडौँको प्रचार समेत गरिरहेका छन्। आफ्नै देशमा समेत काठमाडौँमा भएको विकासको गतिलाई तीव्र रूपमा प्रचार गरिरहेको आभास हुन थालेको छ। विश्वका राजदूतहरू समेत काठमाडौँमा भएका काम र गतिविधिहरूलाई चासोका साथ हेर्न थालेका छन्। त्यसैले पनि मेयर बालेन शाह काठमाडौँका मात्र होइन, सिङ्गो देशकै स्वच्छ लिडरको रूपमा स्थापित भइसकेको तपाईँ हामीले महसुस गरेका छौँ।